लाइन छैन यहाँ? सफा गरेको छैन जस्तो लाग्यो मलाई हो। अँ हेर्नै पर्छ, सफा गरेको छैन हो। हो फोहोरै फोहोर छ हो।
त्यस्तो फोहोर चाहिँ छैन, भाइहरूले बिगारिदिएको छ क्या साथी।
खोइ हेरौँ ल, हेरौँ, खोइ हेरौँ। त्यो अब म त चेक गर्न आउँछु, सधैँ चेक गर्न आउँछु, हुँदैन खोल्नुपर्छ।
म लुगा फेरेर आइहाल्छु।
होइन म हेर्छु त्यो हुँदैन। पर अनुको घर पनि सबै हामीले चेक गरिरहेका छौँ।
राम्रै छ हौ मेरो त।
खोइ हेरौँ हेरौँ।
मेरो
ए लड्छ लड्छ लड्छ। स्कुल गएर आएको? अँ कतिमा पढ्छ हौ अहिले? युकेजी? आमामा कति जाने भइसकेछ हौ नि। अरे यता आउन, यता यता यता। के हो तिम्रो नाम?
सामान।
साम्याङ। कसको छोरा हो?
अन्तको मम्मीको।
हजुर म मम्मीको हो। बाबाको नाम चाहिँ?
भुपन।
भुपन। मम्मीको नाम चाहिँ?
अन्त।
अनिता। आमामा कति जान्ने भइसकेछ, कति ठुलो भइसकेछ नि। सानो थियो अस्ति, ठुलो भइसकेछ नि, बोल्नु पनि जान्ने भइसकेछ नि। आमा हो, ल घर जानु, मामा पनि खानु ल।
ल bye.
ल bye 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 Bye. ल पढ्नु त के हो, के लेखेको छ?
सुरुदेखि
अँ सुरुदेखि पढ्नु त।
BLKRAM
अँ अनि
LLMBU
के भयो?
Devendra uncle.
आयो कति जान्ने भइसकेछ हौ, स्पेलिङ त आउँदै रहेछ त। फेरि पढ्नु त, फेरि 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 एकचोटि पढ्नु, फेरि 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 एकचोटि। कति जान्ने?
BLKRAM Devendra.
अनि एउटा खम्बा दह्रो नभइसकेपछि पक्कै पनि भाग्नुपर्ने, लुक्नुपर्ने बाध्यता हुन्छ त्यो। नमस्ते सन्चै। हँ कतिमा पढ्छौ? हँ
एटमा।
तिमी त झन् राम्री भएछौ त। हँ
छैन,
छैन? कतिको जान्ने छौ पढ्नु?
मलाई त विषय लाग्यो
कुन विषय लाग्यो? हँ
विज्ञान अनि इङ्ग्लिस अनि नेपाली।
इङ्ग्लिस नेपाली? अस्तिको एक्जाममा पास भयो कि भएनौ?
अस्तिको इक्जाममा चाहिँ विषय लाग्यो, त्योभन्दा अगाडिको उयो के अरे बिचकोमा चाहिँ पास नै भयो।
भने अस्तिको एक्जाममा फेल भएर एटको आठको आठमै क्लासमा पढ्छौ अरे त नि। हो, फेल भएर आठको आठमै पढ्छौ? हँ यिनीहरू त पास भएछ त सबै यिनीहरू। हँ यता हो, तिमी पास भयो कि फेल भयो?
म अलि लगातार स्कुल गएकै थिएन।
पास भएको फोरमा।
पहिला कतिमा पढ्थ्यौ? फोरमा। फोरबाट कतिमा गयौ?
फाइभमा।
फाइभमा। तिमी यता आऊ त। तिमी पहिला कतिमा थियौ?
तिनमा।
तिनमा। तिनबाट कतिमा गयौ?
चार।
चारमा। तिमी यता आऊ। तिमी पहिला कतिमा थियौ?
तिनमा।
तिन। तिनबाट कतिमा गयौ?
चार।
चार। पहिला तिमी कतिमा थियौ?
म एटमै थिएँ।
एटमा थियौ। अनि एटबाट नाइनमा गयौ। पढ्दैनौ? घरमा पढ्दैनौ के हो?
पढ्छु पढ्नु चाहिँ।
घरमा पढ्नु है। त्यो अनु छ नि, अनु नि पढ्दैन थियो। हामी गएर सम्झाउँदा बुझाउँदा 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 अहिले स्कुल जाँदैछ। त्यसको अनुको भाइ होइन, अनुको बहिनी चाहिँ जङ्गल जङ्गल कुदिराख्ने, जङ्गल जङ्गल भाग्ने। अनि हामीले गएर सम्झाएर लट्ठी खुट्टामा हानेपछि मात्रै स्कुल जान थाल्यो।
ए
अहिले मजाले स्कुल गइरहेछ, मजाले पढिरहेछ।
ए।
स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण मनकारी सहयोगीदाता, सहयोगी भावना र विक्रम लिम्बूलाई चिन्नुहुने सम्पूर्णलाई एक मुष्टमा नमस्कार भन्न चाहन्छु। यति बेला म मिना तामाङ चिन्नुहुन्छ होला, मिना तामाङलाई भेट्न आएको छु। चाहिँ हाम्रो टिकटक थियो मिना र मेरो पहिलाको, मिना बिरामी हुँदाको टिकटक थियो। मैले फेरि पनि रि-अपलोड गरेँ। अपलोड गरेपछि बिचरा बहिनी कहाँ छ, के छ, कसो गर्दैछ, चाहिँ बिरामी ठिक भयो कि भएन भनेर कमेन्ट धेरै आएपछि पक्कै पनि चासो त हुन्छ नै, किनकि तपाईँहरूले नै हामी जाउँ ल, जाँदै कुरा गरौँ ल। तपाईँहरूले नै चाहिँ सहयोग गरेर हेर्नुहोस्, आज सानो एकजना नानी चाहिँ गइसकेको छ। अहिले एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना बच्चाहरूको भविष्य तपाईँहरूकै हातमा, तपाईँहरूले नै, तपाईँहरूकै सहयोगले तपाईँहरूले नै चारजना बच्चा, पाँचजना बच्चाको भविष्य बनाइदिनु भएको छ आज। हेर्नुहोस्, त्यो टिकटकमा हालेपछि एकदम चासो तपाईँहरूले गर्नुभएपछि मैले आज तपाईँहरूको चाहिँ ती कमेन्टमा मैले हेरिसकेपछि तपाईँहरूलाई अनिवार्य यी नानीहरूलाई देखाउनै पर्छ भनेर मैले भिडियो आज गर्न आएको छु मिनाको घरमा है। त्यो घर पनि तपाईँलाई थाहा थियो होला, चाहिँ उहाँहरूको न घरै थिएन होइन, एउटा भत्केको घरमा लगेर मिनाले कान्छा पनि आइपुगेछ, भत्केको घरमा लगेर मिनाले यही हो हाम्रो घर भनेर एउटा चिन्ह, ढुङ्गाको चिन्ह मात्रै थियो, त्यो ढुङ्गाको चिन्ह मात्रै हामीले सबै आइरहेछ, ढुङ्गाको चिन्ह देखाएको थियो। त्यो देख्दाखेरि पछाडि पानी छ, त्यो देख्दाखेरि मन नै अति नै दुख्यो, मन नै चसक्कै भयो। त्यस कारणले गर्दाखेरि मेरो यो इटहरी वडा नम्बर 3 मा चाहिँ आदर्श टोलमा चाहिँ एउटा घर थियो र त्यही घर उहाँहरूलाई सदाबहारको लागि दिएँ। किनकि हेर्नुहोस्, एउटा धर्म, मानवताको धर्म भनेको यो हुन्छ। हेर्नुहोस्, किनकि हेर्नुहोस्, एकजना मात्रै होइन है, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना बच्चाको भविष्य छ हेर्नुहोस्। त्यस कारणले त्यो घर मैले दिएँ, त्यो घर पनि फेरि पनि देखाउँछु। र तपाईँकै कमेन्टले गर्दाखेरि आज चाहिँ म आएको छु उहाँहरूको भिडियो बनाउनुको लागि। हेर्नुहोस्, तपाईँहरूले आज चाहिँ सहयोग गरेर यी बच्चाहरू पढ्न पाएको छ। हेर्नुहोस्, यी बच्चाहरू कोही कहाँ, कोही कहाँ, कोही कहाँ, कोही कहाँ थियो। हामीलाई यी बच्चाहरूलाई जम्मा गर्नुको लागि पनि लगभग 4-5 दिन लाग्यो। यी चाहिँ कहाँ थियो? जङ्गलमा थियो, मात्रै थियो होइन। हेर्नुहोस्, यी नानीहरूलाई चाहिँ कहाँ कहाँबाट भेला पारेर चाहिँ हामीले एक साथमा बनायौँ। एउटै चाहिँ परिवारहरू हो, एउटै चाहिँ आमाको सन्तान, एउटै बाउको सन्तानहरू हो। र कोही कहाँ, कोही कहाँ, कोही कहाँ भएको कारणले हामीले 4-5 दिन लाग्यो यी नानीहरूलाई बटुल्नुको लागि। र बटुलिसकेपछि हामीले एकदमै राम्रो व्यवस्थापन गरिदियौँ, किनकि तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट, तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि आज हेर्नुहोस् कति राम्रो भएको छ। यी नानीहरू बोर्डिङ जाँदैछन्, यी नानीहरू बोर्डिङ स्कुल पढ्दैछन्। हेर्नुहोस्, भविष्य नै तपाईँहरूले उजाड भविष्य नै बनाइदिनु भयो उहाँहरूको। हेर्नुहोस् कति राम्ररी स्कुल जाँदै आउँछन्, घरमा बस्छन् होइन। र यो जतिको ठुलो धर्म केही पनि होइन जस्तो लाग्छ मलाई है। आफ्नो आफ्नो धारणा हो, तर तपाईँहरूको सहयोग र तपाईँहरूको सहयोगले गर्दाखेरि आज यी नानीहरूले भविष्य पाएको छ, पढ्न पाएको छ है। एउटा घर नभएको, कोही कसैको घरमा बस्ने, कोही कसैको घरमा बस्ने, कोही कसैको घरमा बस्ने है, अरू कोही काम गरेर बस्ने बच्चाहरूलाई आज तपाईँहरूको सहयोगले गर्दाखेरि आफ्नै घरमा बसेर आफै स्कुल जाने आउने सम्म भएको छ। हेर्नुहोस्, आफ्नो खुट्टामा उभ्याउने टेकाउने भनेकै सहयोगीदाता तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नु, तपाईँहरूले जति धन्यवाद दिएर पनि पुग्दैन हेर्नुहोस्, किनकि आज छर्लङ्गै छ यहाँ। तपाईँले देखिसक्नुभयो होला यी नानीहरू स्कुलबाट आएको, स्कुल उहाँहरूको अध्ययन पनि राम्रो भइरहेको छ, स्कुल पनि गइरहेको छ, पढि पनि राखेको छ। हेर्नुहोस्, यो सबै तपाईँहरूको हात हो, तपाईँहरूको सहयोग हो, तपाईँहरूको सपोर्ट हो। उता बाइक भगाउँछौँ। हेर्नुहोस्, मिना तामाङको घर आइपुगेको छौँ हामी है। यी घरमा बस्छन्, खान्छन्, पढ्छन्। चाहिँ उहाँको आमालाई पनि हामीले खोजेर भेटाएर ल्याएका छौँ। आमाले अहिले व्यस्तपन, अहिले आमाले यहाँनिर हेरचाह गर्छ यी नानीहरूलाई। हेर्नुहोस्, आइपुग्यौँ। अब हामी भित्र जानेछौँ। मिनाको कोठा कस्तो छ? मिनाको कोठा हो यो? हो, खोइ हेरौँ त कस्तो छ।
नाइ,
हेरौँ हेरौँ, त्यो सफा गरेको छैन जस्तो लाग्यो मलाई हो। अँ, हेर्नै पर्छ, सफा गरेको छैन हो। हो, फोहोरै फोहोर छ हो।
त्यस्तो फोहोर चाहिँ छैन, भाइहरूले बिगारिदिएको छ क्या साथी।
खोइ हेरौँ ल, हेरौँ, खोइ हेरौँ। त्यो अब म त चेक गर्न आउँछु, सधैँ चेक गर्न आउँछु, हुँदैन खोल्नु पर्छ होइन।
म लुगा फेरेर आइहाल्छु।
म हेर्छु हेर्छु, त्यो हुँदैन। पर अनुको घर पनि सबै हामीले चेक गरिरहेका छौँ।
राम्रै छ हौ मेरो त, राम्रै।
खोइ हेरौँ हेरौँ। अनि ठिक छ त, ठिकै छ त।
लुगा
ए, यहाँ बेड नभएर त्यस्तो भनेको।
धोएर यहीँ त्यत्तिकै राखेको चाहिँ छ क्या, बिहान भर्खरै टिपेर आएँ।
ल कपडा फेरेर आउनु ल। राम्रो छ कोठा। फ्यान छैन? फ्यान खोइ, फ्यान छैन? गर्मी लाग्दैन? फ्यान छैन बिचरा, फ्यानको व्यवस्थापन गरिदिनुपर्छ पक्कै पनि। तिम्रो कोठा कुन हो?
मेरो कोठा
लाइन छैन यहाँ? तिम्रो कोठा कुन हो?
यतै छ।
यतै सुत्छौ? हेर्नुहोस्, यहाँनिर मिनाको आमा यहाँ छ बिचरा, उसलाई पनि हामीले खोजेर निकालेको छौँ,
हेर नि त्यहाँ घुमाइ घुमाइ
खोजेर ल्याएका छौँ। किनकि यत्रो 5जना नानीलाई सम्हाल्ने को त आखिर हराएको मान्छे पनि, बेपत्ता भएको मान्छे पनि हाम्रो सरसल्लाह अनुसार उहाँ आएपछि हामीलाई पनि ढुक्क भयो। किनकि कसरी सम्हाल्छ त यत्रो 5जना बच्चाहरू, कसले सम्हाल्छ त? सम्हाल्ने आफ्नो सन्तान सम्झेर आयो। उहाँ भाग्नुको पनि उहाँ दोष छैन है, म यो सिधै भन्न चाहन्छु, उहाँ भाग्नु, उहाँ बेपत्ता हुनु पनि दोष छैन। एउटा घरको गार्जेन, एउटा मुल्की दह्रो नभएपछि, एउटा खम्बा दह्रो नभइसकेपछि पक्कै पनि भाग्नुपर्ने, लुक्नुपर्ने बाध्यता हुन्छ। त्यो बाध्यताले नै उहाँ त्यसरी बिलापिएको, बिलासिएको, हराएको, बेपत्ता भएको। तर हामीले व्यवस्थापन गर्दै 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 लगिसकेपछि उहाँ सम्पर्कमा आउनुभयो र अहिले एकदमै राम्रो छ। तपाईँहरूको सहयोगले हेर्नुहोस्, एकदमै राम्रो भविष्य छ नानीहरूको, पढिरहेको छ, हेरचाह गरिरहेको छ, आमाले स्याहार सुसार गरिरहेको छ। तपाईँलाई पनि, मिनाको आमालाई पनि धन्यवाद दिन चाहन्छु। र फणिन्द्र, तिम्रो नाम त के भयो?
खुसी।
खुसी। अर्को नाम, टाइटल नाम के थियो?
के न के
के भयो थियो टाइटल नाम त अर्को?
के न के के न
हाँ, जिरी। जिरी। ल कपडा फेर, हामी बसेर कुरा गर्छौँ। यो अलिकति म देखाउँछु। यता यता मार्बलै मार्बल भएको घर छ अहिले। तिमी के हो नाम?
दिपा।
यहाँ चाहिँ को सुत्छ? दिपा। तिमी फ्यान छैन? फ्यान ला गर्मी हुँदैन?
हुन्छ।
हेर्नुहोस्, फ्यान पनि छैन रहेछ अहिले। हेर्नुहोस्, यो व्यवस्थापन गरिदिनुपर्छ। र लुगा फेर, तिमीहरू कपडा फेर, ल आऊ। र हेर्नुहोस्, यो फेरि पनि तपाईँलाई यो दृश्य देखाउन चाहन्छु। यहाँनिर मन्दिर छ, यहाँ उहाँहरूले आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो आस्थाको कुरा हो, यहाँ उहाँहरूले पूजापाठ गर्छन् है। यहाँनिर टोयलेट बाथरुमको व्यवस्थापन, पानी ट्याङ्की है। र यहाँनिर चाहिँ 24 आवर्स, 24 घन्टा आउने पानी छ। यो पानीमा नुहाउँछन्, लुगा धुन्छन्, कपडा धुन्छन् र एकदमै चाहिँ चटक चिटिक छ। र हामीले चाहिँ व्यवस्थापन गर्दै थियौँ। हामीले भन्दा पनि हजुरहरूको सपोर्ट र सहयोगले आज यहाँसम्म यी बच्चाहरूको भविष्य, यी बच्चाहरूको जिन्दगी चलिरहेको छ। के थाहा अबोध बच्चालाई तपाईँहरूकै सहयोगले गर्दाखेरि आज यो ठुलो काम भएको छ संसारमा है। यो जतिको ठुलो, ए नानी नगर्नु हुँदैन, यो जतिको ठुलो धर्म केही पनि होइन।
सुल्टो पारिदिन्छु,
पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला।
सुल्टो पारिदिन्छु।
अब हामी बसेरै कुराकानी गर्नेछौँ। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण विक्रम लिम्बू भनेर चिनाउने सम्पूर्णलाई एक मुष्टमा म विक्रम लिम्बूको तर्फबाट नमस्कार भन्न चाहन्छु। आज म मिनालाई भेट्न आएको छु है। चाहिँ मैले टिकटकमा मिनाको भिडियो केही दिन अगाडि हालेको थिएँ, पुरानो भिडियो अपलोड गरेको थिएँ र धेरैजनाले कमेन्टमा चासो लिनुभयो, यी बहिनी कहाँ छ, मिना कहाँ छ, के गर्दैछ, कस्तो छ, बताइदिनु पर्यो, भनिदिनु पर्यो भनिसकेपछि किन नभन्ने त। पक्कै पनि तपाईँहरूले गर्दा आज यी बच्चाहरूको हेर्नुहोस्, चारजना, एकजना सानो बच्चासम्म सँग पाँचजना बच्चाको भविष्य बनेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूको इच्छा चाहना र तपाईँहरूले यी बच्चाहरूलाई के गर्दैछ, कस्तो गर्दैछ, सबै कुरा थाहा होस्, जानकारी होस् भनेर म आज इटरीमा आएको छु। इटरी स्थितै यी बच्चाहरू बसोबास गर्छ, अहिले आफ्नै घर छ है। त्यो जुन पहिलाको भिडियोमा देख्नुभएको होला, एउटा घर मैले हस्तान्तरण गरेको है, उहाँहरूको बस्ने ठाउँै नभएपछि मैले उहाँहरूलाई दिएपछि उहाँहरू बस्यो र हाम्रो टिमले चाहिँ उहाँहरूको भिडियोहरू हामीले प्रसारण गरिसकेपछि स्वदेश तथा विदेशबाट एकदमै राम्रो सहयोग मिल्यो र यी भौतारी भौतारी हिँडेका है, पहिलाको भिडियोमा सम्पूर्ण जानकारी गराउँछु, सम्पूर्ण छ पहिलाको भिडियो पहिला थाहै छ र तपाईँहरूलाई अहिले सबै कुरा म भन्दिनँ। उहाँहरू घरै बिन भएका नानीहरूलाई आज यस्तो व्यस्तपन भइरहेको छ, उहाँहरूको शिक्षा पनि, उहाँहरूको पढाइ पनि र अहिले राम्रोसँगले बसोबास भइरहेको छ, आफ्नो आफ्नै घर छ हेर्नुहोस्। त्यस कारणले आज के कसो हुँदैछ म तपाईँहरूलाई यो सम्पूर्ण जानकारी गराउँछु। तपाईँहरूले नै कमेन्टबाट चाहिँ सोधीखोजी गरेर मैले भिडियो बनाउन बाध्य भएको छु। र नमस्ते, नाम के हो?
नमस्ते, मिना तामाङ।
मिना तामाङ।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
8मा।
8मा। नमस्ते, के हो नाम?
नमस्कार। दिपा तामाङ।
कतिमा पढ्दै हुनुहुन्छ?
5।
नमस्ते, के हो नाम?
नमस्ते। फरिन्द्र तामाङ।
कतिमा पढ्दै हुनुहुन्छ?
फोमा।
नमस्ते, के हो नाम?
नमस्ते। खुसी तामाङ।
कतिमा पढ्दै हुनुहुन्छ?
फोमा।
फोमा। हेर्नुहोस्, तस्बिर आफै बोल्छ। म सधैँ भन्ने गर्छु नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकबिन, जब जबसम्म यो संसारमा पैदा हुन्छ, यो संसारमा जन्म लिन्छ, तब तब मानवता हुनेको जन्मेर बन्छ नाता र परिचय। त्यस्तै भएको छ आज उहाँहरूको जन्म भयो, हाम्रो जन्म भयो, तब त बन्यो नाता र परिचय हो। दर्शकबिन, यो साँचो कुरा हो। र मिना तामाङ, तपाईँलाई कतिजनाले सहयोग गर्नुभयो, हस्पिटल लानुभयो, तपाईँ बिरामी हुनुहुन्थ्यो होइन? र अहिले कस्तो हुनुहुन्छ तपाईँ?
अहिले ठिक छु,
ठिक हुनुहुन्छ? अहिले केही समस्या छैन?
केही छैन।
केही दुख्ने ओर्ने
छैन।
छैन? र तपाईँलाई चाहिँ विदेशबाट सहयोग गर्नुहुने, हस्पिटल लानु है मिना तामाङलाई, बिचरा नानीको बिरामी निको होस्, चाँडै निको होस् भनेर प्रार्थना गरिदिनु हुने, हस्पिटल लानु है भनेर सहयोग गर्नुहुने सम्पूर्ण मिना कहाँ छ, के गर्दैछ, कस्तो छ मिना अहिले, यो हामीलाई भनिदिनु पर्यो भनेर उहाँहरूले चासोको विषय तपाईँमा माया र ममताले, तपाईँको माया र ममताले छाएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै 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 धन्यवाद। मलाई त्यति धेरै त्यस्तो अवस्थामा हुँदा सहयोग गरिदिनु भएकोमा। अनि अहिले सबै सन्चै छ। के भयो?
सन्चै छौँ होइन, सबै सन्चै राम्रै छ होइन, केही अप्ठ्यारो छैन परेको? यहाँ बस्नु कतिको चाहिँ ठिक छ त यो ठाउँ होइन, यो इटरी बस्नु कतिको ठिक लागिरहेछ?
छैन। ठिकै छ।
ठिकै छ, केही समस्या परेको छ?
छैन।
छैन। यहाँ बस्नु कस्तो लागिरहेछ, ठिक छ?
अलिक गर्मी छ, फ्यान छैन।
अनि फ्यान छैन? अनि अरू?
गर्मी छ, फ्यान छैन, शीतल चाहिँ अलिअलि मात्रै हुन्छ क्या यस्तोमा।
हो, कोठामा फ्यान छैन? फ्यान चाहियो, किनिदिनु हो। अनि फरिन्द्रलाई
के पनि
कस्तो छ यहाँ बस्नु, ठिक छ, रमाइलो छ?
ठिकै छ, रमाइलो छ।
अनि उसलाई के अरे नाम, खुसीलाई
खुसी। सबै ठिक छ।
ठिक छ, राम्रो छ बस्नु? पढाइ कस्तो चलिरहेको छ अनि सबैजनाको?
ठिक ठिकै चलिरहेछ मेरो चाहिँ, अरू चाहिँ
ठिक ठिकै चलिरहेको छ। स्कुल चाहिँ सधैँ जान्छौ कि या कहिले जाने कहिले नजाने भइरहेछ?
सधैँ।
सधैँ जान्छु मम्मी।
सधैँ? म गएर फेरि टिचरलाई सोध्छु नि, माथि प्रिन्सिपललाई सोध्छु नि।
म 2 दिन चाहिँ गएन अस्ति,
यहाँनिर निस्क्यो है, गल्ती निस्क्यो।
होइन बिरामी भएको थियो,
ए बिरामी भएको थियो, के भएको थियो?
त्यो पेट दुखेर।
पेट दुखेर? ठिकै छ, बिरामी हुँदाखेरि नजानु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होइन। अनि स्कुल चाहिँ रेगुलरै हो नि?
हो,
फरिन्द्र रेगुलरै हो नि? उता रेगुलरै हो खुसी कि कहिले कहिले नजाने गरेको छ कि?
होइन, घरमा पढ्छु, ठिक ठिकै ठिक ठिकै पढ्छु।
घरमा कतिको पढ्छौ? ठिक ठिकै। फरिन्द्र कतिको पढ्छ?
ठिकै
हो, यता कतिको पढ्नुहुन्छ?
पर्छ। ए 10 मिनट 20 मिनट त्यति नै।
हो, मिना कतिको पढ्छ? कतिको पढ्छ?
बेलुका बेलुका होमवर्क गर्छु त्यति नै।
पढ्नुपर्छ नि।
एनी टाइम पढ्छ।
हो, पढ्नुपर्छ है, पढ्नुपर्छ। किनकि पढ्नु भनेको यो कसैको लागि होइन, न बाउको लागि हो, न आमाको लागि हो, न साथीको लागि हो, न भाइको लागि हो, न बहिनीको लागि हो, यो कसैको लागि होइन। पढ्नु भनेको कसको लागि हो?
हाम्रो लागि।
आफ्नो लागि, मेरो लागि। कसको लागि मिना?
मेरो लागि।
मेरो लागि। कसको लागि?
आफ्नै लागि।
आफ्नै लागि। यो कसैको मिनाले पढेको फरिन्द्रको लागि होइन, फरिन्द्रले पढेको मिनाको लागि होइन।
खुसीले पढेको मिनाको लागि होइन, आफ्नो लागि हो, होइन? आफ्नो ज्ञान होइन चाहिँ आफूमा बुझ्ने, जान्ने, ज्ञानी हुने भनेको शिक्षा हो। शिक्षा जतिको ठुलो केही पनि होइन। त्यस कारणले हामीले के गर्ने त?
पढ्नुपर्छ।
पढ्नुपर्छ, शिक्षा लिनुपर्छ, होइन? पढ्यौ, शिक्षा लियो भने मात्र पछि जागिर पाइन्छ, जान्ने हुन्छ, बुझ्ने हुन्छ, पैसा हुन्छ, होइन? अब तिमीहरू पढेनौ, ठग्यौ भने पछि के हुन्छ?
बिग्रिन्छ, भारी बोक्ने हुन्छ।
ओ, अरू के हुन्छ?
अब दुःख पाउँछ,
दुःख पाउँछ,
खुसी के हुन्छ?
खै के हुन्छ
आफूले जानेको कुरा भन्नु, के हुन्छ?
थाहा छैन।
थाहा छैन? फणिन्द्र के हुन्छ भन्ने?
दुःख पाउँछ, दुःख पाउँछ।
दुःख पाउँछ, होइन? के हुन्छ?
भारी बोक्ने हुन्छ, थुन्से बोक्ने,
ऊ चाहिँ अलिक जान्ने रहेछ है, ऊ पहिलादेखि नै अलिकति जान्ने पनि हो। अनि अरू के हुन्छ?
त्यस्तै दुःख पाउँछ, भाँडा माझ्ने यताउति, मतलब ठुल्ठुलो काम गर्नु पाइँदैन पढेन भने,
आमा बाबा, लु अरू अरू अनि त्यति नै।
त्यति नै।
हेर्नु, बुझ्ने भइसकेको छ अहिले। हेर्नुहोस्, यी नानी सानो थियो हामीले यहाँनिर ल्याउँदाखेरि, खोजेर ल्याएको है।
10 वर्ष,
कहाँ कति वर्षको थियो हामीले ल्याउँदा?
10 वर्ष,
10 वर्षको थियो। अहिले कति वर्ष पुग्यो?
अब 12 वर्ष पुग्न आँट्यो।
12। अनि फणिन्द्र कति थियो? सानो थियो फणिन्द्र पनि। कति वर्षको थियो?
12,
12। अहिले कति वर्ष पुग्यो?
14,
14। तिमी खुसी?
14,
12,
12 थियो। अहिले कति वर्ष पुग्यो?
13।
13।
13 लगाइसक्यो।
तिमी कति वर्ष थियो?
म 15 वर्ष।
15 वर्ष। अहिले कति वर्ष पुग्यो?
16।
16। हेर्नुहोस्, मसिना मसिना थियो, त्यति खासै ज्ञान पनि थिएन। तर आज फेरि पनि तपाईँहरूलाई हात जोड्न चाहन्छु, तपाईँहरूकै माया, तपाईँहरूकै ममता, तपाईँहरूकै धर्म र तपाईँहरूको कर्मले गर्दाखेरि यी नानीहरूको हेर्नुहोस् यति राम्रो भएको छ, यति राम्रो भएको छ, व्यस्तपन भएको छ, शिक्षा पाएको छ, आफ्नो घर भएको छ। यो पो त धर्म। तपाईँहरू किन
मिना अरू घर सुक्ने जान्छ के कारणले सोध्नु न।
एकछिन, किन तपाईँहरू मन्दिरमा गएर बोका काट्नुहुन्छ र कुखुरा काट्नुहुन्छ? धर्म कर्म कमाउनको लागि बोका कुखुरा काट्दैमा धर्म कर्म कमाइँदैन। जति पनि यी परिवारलाई, मिना तामाङलाई उहाँको दिमागी रोगहरू थियो, त्यो रोगलाई पनि उपचार भयो, बस्नेको व्यवस्थापन भयो, स्कुलको लागि चाहिँ स्कुलमा पढ्नुको लागि तपाईँले सहयोग गर्नुभयो। तपाईँहरूले यो जतिको ठुलो धर्म केही पनि पाउनुहुन्न। यो ठुलो धर्म हो तपाईँहरूको लागि। जति पनि उहाँहरूको लागि तपाईँले सहयोग गर्नुभयो, फेरि पनि तपाईँलाई सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, आज तपाईँहरूको सहयोगले गर्दाखेरि हेर्नुहोस् 5वटा बच्चाको भविष्य बनिँदैछ। तपाईँहरूको सहयोगले गर्दाखेरि ती सहयोगले आज यी नानीहरू अगाडि बढ्दैछन्। हेर्नुहोस्, यति आनन्द लागिरहेछ मलाई अहिले, यति आनन्द लागिरहेको छ, यति खुसी लागिरहेको छ, यति खुसी लागिरहेको छ। यसरी नै हाम्रो नेपालमा धेरै जसो चाहिँ गरिबको चपेटामा परेर है, बिरामी परेर चाहिँ आर्थिक अवस्था कमजोर भएर विपन्न परिवारहरूको यस्तै हालत छ। सबैलाई यसरी नै चाहिँ तपाईँहरूले जति मिना तामाङको भाइ बहिनीदेखि लिएर सम्पूर्णलाई गरिदिनु भयो भने यस्तै गर्नु पाए झन् कति आनन्द मन हुन्थ्यो। यहाँ कुनै सरकारले गरेको छैन, तपाईँहरूले आफैले गरेर, आफैले कमाएर, आफ्नो भोक प्यास मेटाएर, भोक प्यास नभनिकन आफ्नो परिवारलाई पालेर, आफ्नो पेट पालेर, खाजा खाने पैसा छुट्याएर आज हेर्नुहोस् त यी बच्चाहरूको भविष्य बनेको छ। जति धन्यवाद दिँदा पनि पुग्दैन तपाईँहरूलाई। हेर्नुहोस्, जति धन्यवाद दिँदा पनि पुग्दैन। तर यो धर्म भनेको पक्कै पनि पछि उपरवालाले नै लेखाजोखा गर्छ। तपाईँहरूको जिन्दगीमा सधैँभरि सुख शान्त र तपाईँहरूको यो सहयोगले कहिले पनि केही हुने छैन। तपाईँले जति पनि सहयोग गर्नुभयो त्यसको डबल चौबल तपाईँहरूलाई आशिष मिल्नेछ। मेरो तर्फबाट तपाईँलाई पनि म आशिष दिन चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अब राम्ररी पढ्ने, राम्ररी लेख्ने। तपाईँहरूलाई म धेरै व्यस्त भएको कारणले गर्दाखेरि होइन, धेरै चाहिँ ठाउँमा हिँड्नुपर्छ, धेरैको चाहिँ बिरामीहरू हुन्छन् होइन, अशक्त बिरामी, दुखी गरिब तपाईँहरू जस्तै पहिला जस्तै त्यस्तो उहाँहरूको पनि हामीले हेर्नुपर्ने हुन्छ, भिडियो गर्नुपर्ने हुन्छ चाहिँ। त्यस कारणले म बिजी भएको कारणले, म व्यस्त भएको कारणले आउन पाइनँ। तर तपाईँहरूलाई यहाँनिर अहिले केहीको चाहिँ समस्या छैन नि होइन? एउटा फ्यानको चाहिँ समस्या छ होइन? कतिवटा फ्यान चाहियो?
खै दुईटा तिनवटा त्यस्तै।
दुईवटा तिनवटा? दुईवटा तिनवटाको फ्यानको पनि हामी व्यवस्थापन गरिदिन्छौँ। पक्कै पनि एउटा फ्यानको चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ होइन, बुझियो हामीले। त्यसले गर्दाखेरि आज उहाँहरूको मिना र मेरो टिकटक मैले लगाएको थिएँ, लगभग 50-60 हजारले हेर्नुभयो है। त्यस कारणले के कसो गर्दैछन् एकचोटि बुझ्न पाऊँ भनिसकेपछि तपाईँहरूकै चाहिँ आग्रहले चाहिँ म आएको छु। उहाँहरूको अवस्थाबारे मैले जानकारी दिइरहेको छु। मिनाको आमा पनि हुनुहुन्छ यहीँनिर। मिनाको आमाले सम्पूर्ण बालबच्चाहरूको रेखदेख गरिरहेको छ, राम्रो किसिमले बसिरहेको छ। यो सबै तपाईँहरूलाई म जानकारी गराउँछु। हेर्नुहोस्, यस्तो तपाईँहरूको जुन तपाईँहरूले सहयोग गर्नुभयो नि, त्यो सहयोग भनेको आज खोलामा बगेर गएन, त्यो सहयोग भनेको आज सित्तैमा वायतमा उडेर गएन, पोखिएन। त्यो सहयोगले 5जना बच्चाको भविष्य बन्यो। हेर्नुहोस्, 5जना बच्चाको भविष्य बन्यो। यति महान हुनुहुन्छ, यति महान हुनुहुन्छ, कति तपाईँलाई धन्यवाद दिँदा पनि धन्यवाद जति दिए पनि पुग्दैन। हेर्नुहोस्, जतिजनाले मिना तामाङलाई सहयोग गर्नुभयो सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु। र अब हामीले धेरैजनाको चाहिँ हामीले भिडियोहरू पस्किरहेका छौँ है। सत्य र साँचो हो होइन, पीडित हो होइन भन्ने कुराहरू पनि हामी हेर्छौँ फिल्डमा गएर। यदि साँचो हो भने मात्र हामी भिडियो गर्छौँ, त्यो वायतको झुटो भिडियो गरेर तपाईँहरूले देखाउन चाहन्नौँ। किनकि हामी पनि त मान्छे हो, हाम्रो पनि मन छ, हाम्रो पनि मानवता छ। त्यसरी वायतमा तपाईँहरूको चाहिँ सहयोग वायतमा चाहिँ खेर जान दिँदैनौँ। यसरी नै सत्य र साँचो कामहरूमा सत्य र साँचो धर्म कर्म सम्झेर यसरी हामी त्यो सहयोगलाई सही सदुपयोग गर्छौँ। पक्कै पनि अनु परियारको घर बनाइदिनु भयो, स्कुल बोर्डिङ स्कुल 10 क्लाससम्म पढ्ने वातावरण मिलाइदिनु भयो। अनि हाम्रो के तामाङ एउटा मुटु सम्बन्धीको
कविता हो कि?
कविता तामाङ हेर्नुहोस्, जिउँदो लास बनिसकेको, हड्डी र छाला भइसकेको, उठेर हिँड्दा पनि भुक्लुक भुक्लुक लड्ने मृगौला समस्या होइन उसको,
होला।
मृगौला मुटु रोगी, मुटु सम्बन्धीको रोग निको बनाएर अहिले हष्टकष्ट मोटो छ। ती कविता तामाङले पनि बचाइदिनु भयो उहाँको जीवन। र त्यति मात्र कहाँ हो र, घर बस्ने व्यवस्थापन पनि गरिदिनु भयो। त्यति मात्र धेरै छ, धेरै छ। हामीले अहिले सम्झेर टाइमै लाग्छ होला, समय लाग्छ होला। यतिजनालाई तपाईँले सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु है। चाहिँ तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी चाहिँ भिडियो पनि लामो भयो, तपाईँहरूले हेर्न चाहन्छौँ उहाँहरूको कस्तो के हो भनिसकेपछि, कस्तो छ भनिसकेपछि मात्रै भन्नुभएर मात्रै मैले भिडियो गरेको हो। र ठिकै थियो, राम्रै थियो, हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ उहाँहरूको अवस्थाबारे। र हामीलाई चाहिँ ठिक भएको कारणले हामीले किन बारम्बार भिडियो गर्ने, किन बारम्बार उहाँहरूलाई दुःख दिने भन्ने खालको सोच भएर हामीले भिडियो नगरेको। तर तपाईँहरूको कमेन्ट आइसकेपछि मैले भिडियो गर्न बाध्य भएको हो। र अब हामी के गर्ने?
म टिकटकमा आउँ न।
टिकटक बनाउने? ल, टिकटक एकछिनपछि बनाउँछु। ल, र नानीहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवालाई के भन्न चाहनुहुन्छ? नमस्ते गरेर भन्नु,
धन्यवाद सम्पूर्ण आमा बुबाहरू, नमस्कार।
नमस्ते गर्नु।
हामीलाई यतिसम्म पुर्याइदिनु भएकोमा। राम्रै छ होइन पढाइ।
बसाएँ, तर सिर्फ एउटा फ्यानको मात्रै
आवश्यकता छ। फेन चाहिँ चाहियो अरे, फेन चाहिँ चाहियो अरे।
आवश्यक।
साह्रै क्युट छ साह्रै। र फविन्द्र के छ?
ठिकै छ।
नमस्कार गरेर भन्नु सहयोगीदातालाई।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म पुऱ्याइदिएको मा।
खुसी नमस्ते गरेर भन्नु उता।
नमस्ते। के भन्नु,
के भन्न चाहनुहुन्छ सहयोग गर्नुहुने सहयोगीदातालाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यति नै।
त्यति नै। अब अन्तिम मिना के भन्न चाहनुहुन्छ? फेरि पनि मिना नै बाँकी छ हौ, जान्ने छ। नमस्ते गरेर भन्नु।
नमस्ते सम्पूर्ण आमा बुवा, दिदी, आन्टीहरूलाई। म त्यस्तो अवस्थामा थिएँ, यहाँसम्म ल्याइदिनु भएकोमा
धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
ट्युसन पढाउनु पर्ने रहेछ तिमीलाई होइन अलिकति। ल ठिक छ, एक होइन ल ठिक छ। सबैजनाको सुस्वास्थ्य राम्रो छ, राम्रो व्यस्तपन छ, राम्रो बसिरहेका छन्, शिक्षा पाइरहेका छन्, पढिरहेका छन्, आमाले रेखदेख गरिरहेका छन्, हेरिरहेका छन्। र तपाईँहरू ढुक्क बस्नुहोला। तपाईँहरूलाई पनि जति पनि मिना तामाङको बारेमा चासो, भाइ बहिनीको बारेमा चासो लिएर मलाई कमेन्ट बक्समा के कसो हुँदैछ भनेर सोध्नुभयो, सम्पूर्ण सहयोगीदाता, सहयोगी मन, सहयोगी भावनालाई सम्पूर्णलाई पनि धन्यवाद दिँदै सलाम गर्दै म फेरि अर्को भिडियो पनि आवश्यक परे उहाँहरूको लिएर नै आउनेछु भन्दै अहिलेलाई भने म प्रस्तोता विक्रम लिम्बू पनि बिदा हुन चाहेँ। हस्त नमस्ते। सेवारो गर्नु सबैले, सेवारो।
सेवा। सेवा सेवा।